मेथी तरकारी। र आज बोइलर 4 केजीको मैले आज ढिङ्गुली खाने भन्ने छु काकीलाई।
देख्यौ
छातीको मासु चाहिँ काटेर ठग्ने रहेछ
मेरो बुढीको फेभरेट ढिङ्कुली। यो चाहिँ के अरे तेल लाउने।
नि त मैले है। तर म खान सक्दिनँ यो, किनभने मैले आज फ्राई पनि निकै खाएँ। यति है, अब यस्तो भयो है। यसलाई
वाउ।
चाहिँ यसरी सोध्ने यसले यो पनि लाउँ हाल्नु पऱ्यो है।
ल यताउता यताउता गर्दा गर्दै अब रात परिहाल्यो। यस्तै छ अब रातिको चाहिँ हाम्रो। अफ आज घरभित्र पकाएको त नि धुवा आउँदो रहेछ।
बान नभएर नि तल खालि पकाउनु भयो नि किचनमा, भित्र पकाएको धुवा भयो त मैले है।
तोरीको ठिक हुन्छ नि त तेल त बाकुलो हुन्छ, अरू चाहिँ पातलो हुन्छ त।
बाकुलो हुन्छ। अस्ति एक पोका पकाएर मैले तोरीको तेल पकाएको थिएँ।
मेरो चाहिँ फेभरेट हो तोरीको। फेरि
सबै कुरा भाउ पनि बढेछ सबै कुरा।
सनफ्लावर भन्छ के भन्छन्,
अब चाउचाउ पनि 25 रुपियाँ पर्न थाल्छ। रम्फम
म त खाँदिनँ पनि, मन पनि पर्दैन।
चाउचाउ रम्फम रम्फम पनि नखाने,
चाउ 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 भनेपछि ओइट त्यस्तोहरू त झन् चाउचाउ नै नखाने क्या,
बुलेट खाँदा बुलेट म त खान्छु।
अलि वर्ष बाँचौँ भनेर।
तिमी बिना बाँच्न गाह्रो भो, मुटु दुखिरहन्छ, सास फेर्न साह्रो भो,
मुटु दुखिरहन्छ सास फेर्न गाह्रो भो।
तिमी बिना बाँच्न गाह्रो भो,
के हो यो चाहिँ?
मुटु दुखिरहन्छ, सास फेर्न साह्रो भो,
सास फेर्न साह्रो भो, रातभरि छटपटिनु निदै पर्दैन।
छटपटीमा निदै बस्दिन,
पकाउनु छ एउटा गीत गाई बसौँ न।
तिमीदेखि टाढा भएर बाँच्न साह्रो,
बाँच्नै गाह्रो भो, तिमी बिना बाँच्न गाह्रो भो।
तिमी बिना बाँच्न गाह्रो भो। अन्त गाई गाईको हुन्छ कि के हो भन।
नजिक जाउँ भने मार्ला। तर ऊमा त खासै हुँदैन के हो यो?
हँ?
यो के अरे के को तेल भयो? तोरीको तेलमा त खासै हुँदैन क्या हो, बाक्लो हुन्छ यार नि।
अन्त खै
सनफ्लावरमा हाल्दाखेरि चाहिँ अलि हुन्थ्यो होला। यो त
बनायो कस्तो हुन्छ अब?
लास्ट बाक्लो हुन्छ जस्तो लाग्यो क्या तेल।
ल यस्तो भयो आज। यो बनाएकै खाँदा आयो नि,
ठिक छ।
के नबनाउँदा यसमा धेरै राख्नु त यो। ल है, पहिला यो भरे लानु पऱ्यो, भोलि मासु हाल्नु पऱ्यो।
पहिला पहिला हामीले कति खाएको है यसरी।
ढिङ्गुली भरे लास्टमा हाल्ने, पकाएर लास्टमा पोल्ने यो। यति दफा अट्छ है यहाँनिर त्यसलाई।
मुटु दुखिरहन्छ, सास फेर्न साह्रो भो, रातभरि छटपटीमा निदै पर्दैन,
के काम देखाएको आज मासु खानुलाई।
तिमीदेखि टाढा हुँदा बाँच्नै गाह्रो भो, तिमी बिना बाँच्न गाह्रो भो।
त्यो कहाँ पुग्यो फेरि? खै त कहाँ पुग्यो?
आज यसलाई के चढ्यो? कराएको कराएको छ, भुक्यो भुकेको छ।
आज मासु पुग्यो यसलाई।
यसले ठ्याकठ्याकै थाहा पाउँछ है। अस्ति अब माछा झिक्यौँ त्यही बेला आइदिएर, कुखुरा काट्यो त्यही बेला आइदिएर, त्यहाँभन्दा उता चाहिँ फेरि देखै पर्दैन। अनि ट्याक्क ट्याक्क अब खाना खाने बेला अब त्यो बेला ठ्याक्क आइपुग्छ, नत्र कहाँ जान्छ जान्छ।
यसलाई ठ्याक्कै थाहा हुन्छ यसलाई। कस्तो रातो भयो यहाँ मासु आजको। यो रातो हुन्छ यस्तो त।
रातिको समयमा अब यस्तो हुँदैछ हाम्रो चाहिँ यहाँ चट्टसँगले। आज रोस्ट, फर्स्टमा रोस्ट हुन्छ हाम्रो, रोस्ट खान्छौँ। अनि त्यस पछाडि चाहिँ हामी चाहिँ माम खान्छौँ। माम खाएर अनि पुक्लुक्क सुत्छौँ। भोलि बिहानै उठेर फेरि उता काममा जान्छौँ। बारीको काम धमाधम भइरहेको छ अहिले चाहिँ हाम्रो। अनि बारीको काम सके पश्चात चाहिँ फेरि आएर हामी खाना खान्छौँ।
अलि भएको छ है। म त रातो भएको मिठो हुन्छ नि त। गयो हेर्दैको एकछिन होस्, 2 मिनट 10। ढिँडोले चाहिँ अब बनाउँछु पछाडि। मैले फेरि सबै हाल्दैछु के हल्दी सल्दी यति धेरै दिफान ए त्यस्तो गर्नु भयो। मैले हात छेकेँ है। हो पखेटा यो चाहिँ
पड्किन्छ होला जस्तो लागिरहेको मलाई,
अलिक पर पर जाने
किनकि त्यहाँ अघि त्यो पानी नै थियो क्या, मजाले भएको थिएन।
खुट्टा यति है अहिले खासै भयो त्यतिलाई।
ल भाग्यमानी हुनु नमस्कार गरिरहेछ
मासु खान्छु ल। कस्तो भयो मैले पकाएको आज?
माइली बुहारी, कान्छी बुहारी।
माइली बुवाहरूले धेरै चाख्छु, म पनि चाख्नु पऱ्यो। हामी चाहिँ खुर्सानीको धुलो छैन, त्यही भएर है अलिअलि राख्छ। एकछिन है, अरू पनि होस् न एकछिन।
हामी त फेरि माइली बुहारी भन्दा पनि कडा छौँ त, पाकिसक्दा खाइपुग्छौँ त। थाल त रित्तै, अघि झिक्दा नै रित्तै भइसक्यो त, त्योभन्दा अगाडि खाइसकेको थियौँ।
पाएको होला कि छैन हौ एकछिन खुट्टा
भयो होला।
कसलाई दिन्छ र आफू त खाने हो।
10 रुपियाँ गोटा कसरी खान्थ्यौँ हामी ऊ त्यो खुट्टा साँच्चीमा? 10-5 रुपियाँ गोटा हो क्या र।
म त खुट्टा किनेर खाँदिनँ थिएँ, घरमै पकाएर खान्थेँ भन्थेँ।
यस्तो मिठो बनाएको भए त हुन्थ्यो नि, केही न कामको हुन्थ्यो। म हुनु चाहिँ मन चाहिँ पर्दैन थियो मलाई, त्यही पनि साथी साथीमा खान्थ्यौँ खानु चाहिँ।
आगो नबालेको हो कि के हौ?
मन पर्दैन थियो भन्दा नि एक समय धेर खाइयो कि, धेर खाएर चाहिँ अपच भएको त मनै पर्दैन त नभन्नु। त्यो कति बन्दा खाए जस्तो क्या, भन्दा मलाई पेटो मन पर्दैन नि धेर खाएर, त्यस्तै हो। अहिले खुट्टा भेटै खाइदिन्थेँ नि त्यो समयमा, अब खुट्टा मन पर्दैन थियो भन्नु मतलब।
किन मासु रातो नि भएन? भोलि म
हामीले मरमसला पनि त उ गरेको छैन नि, आज खासै रात परिहाल्यो अनि त्यही भएर नलाएको नि त।
खुट्टाहरू पाखीमा गरेको थियो। पछि है
ल
लु यत्रो पक्रेको, यत्रो
मै भागिन्जेल भएँ।
यत्रो आयो अनि
क्यामेराको लेन्समा चाहिँ परेको छैन, अन्ततिर त परिसक्यो होला,
हो।
अगाडि यतादेखि देखेको छैन। अब चाहिँ के गर्नु लागेको बुढी?
अझै मासु पकाउनु
म अलिकति सास बढी फेर्छु क्या, मेरै सासको मात्र आवाज आउँछ, फेर्छु।
यो फ्राई गरेको मासु, यो मसला छ, यो चाहिँ अब फ्राई गर्नु पऱ्यो।
आम्मामा, किचनको यता सार्नु पऱ्यो भने त कम्ता हुँदो रहेछ त।
कलेजो पोलौँ है, पड्किन्छ त्यहाँ होइन।
ल अघि बुढीले मलाई भनेको किचनमै गरौँ यता नगरौँ भनेर, म चाहिँ यतै अलि ठिक हुन्छ, घरभित्र कहिले काहीँ त खाऊँ न, यसो घरमा धुवाँ पनि लाउनुपर्छ, पुरानो घर भनेर भनेको। सबै थोक ओसार्नु पर्दो रहेछ, सबै थोक त होइन यसो।
मुटु चाहिँ न भोलि खानु पऱ्यो कि आजै खानु? मुटु त खानु पऱ्यो। मार्छ फेरि।
अनि हामी पारिबारी रोप्नु जाँदाखेरि काँधमै जान्थ्यो नि त, अनि मैले अहिले यो पनि आएको गर्नुहुन्थ्यो, काँधमा बस्ने, टाउकोतिर बस्ने, अनि रोपिरहन्थ्यो, टाउकोमा बसिरहन्थ्यो क्या। अनि केही देख्यो भने फुर्र कुदेर क्वाप्प खान्थ्यो, फेरि आएर काँधमै बस्थ्यो। अलबट राखिदिएको थिएन, लौ यो पनि पो आएछ भन्नुहुन्थ्यो बाबैले। पछि त खाइदियो, मम्मी रुएर अबदेखि ले त भन्दै। धरान गएको थियो बाबुआमा घुम्नु, उमा हिउँदमा आउँदा त छैन रुप्पी त।
म चाहिँ अब बोल्नु पनि नसक्ने अवस्था भइसकेको, निन्द्रा लागेर दिनभरि आज मासुतिर गएको नि त, सानो काम पनि थियो। अनि मासु पनि रातको बोइलर साह्रो निन्द्रा लागिसक्यो। म चाहिँ हाइसकेको। अब बुढा चाहिँ बोलेको बोलेको, म चाहिँ बोल्नु पनि सक्दिनँ, चुप लागिकन आउँछ। मासु पोल्दैछु तर रागो चाहिँ जिरो छ, के पुगेन हौ होला मासु त सेतो छ त, बेसार कम भयो कि के हौ?
धुवा खतरा छ धुवा।
गला फेरि न राम्रो।
पोल्छु गाँठे आगै मार्छु। जिन्दगीको गोरेटोमा एक्लो हिँड्न गाह्रो हुन्छ, टाढेभरि फुल फुल्छ।
मेरो हजुर कठे माया नै हो सुनको गजुर, माया नै हो सुनको गजुर।
बुढोको टमाटर है, हाम्रो दुलोसी भन्छ हामी चाहिँ यसलाई। मसला दिइहाल्छु ल, यति मसला चाहिँ धेरै नलाउनु पऱ्यो। मेरो तरकारी यस्तो बनाएँ मैले चाहिँ, कस्तो छ बुढा भन्नु ल। अहिले एकछिनमा फ्राई खाने नखाने हो, नखामै खाने के के देखौँ कपमा।
ल
मेरो बुढाले फ्राई पनि खाने रे, म थोरै झिक्दिन्छु, म चाहिँ रोस्ट मात्रै खान्छु, फ्राई खाँदिनँ।
मलाई रोस्टभन्दा यो फ्राई मनपर्छ क्या प्राय, तर थोरै झिक।
बुढाको इच्छा गर्नु परिहाल्यो नि अब। म चाहिँ जो पकाएरै भ्या भइसक्यो।
तिमी अब खाँदै खाँदैनौ, सबै मेरै त हो नि यो घान। तिमीहरू मात्र अलिकतिमा न्याक्क हुन्छ।
हल्का खाएँ ल, हल्का सुप लगाएँ है। राम्रो आएन, गाह्रो आयो। तर म खान सक्दिनँ यो अकबर एकदम पिरो छ, यो कम पिरो छ। 1 2 3 स्टार्ट।
ल
तपाईँ खानुहोस्, कुन खानुहुन्छ बुढा रोजी छाडी।
मेरो त फेभरेट यो,
म चाहिँ अघि खाएर यहाँनिर अमन भएर त्यही पनि म रोस्ट खान्छु।
मेरो फ्राई हो नि त।
नुन चाहिँ हल्का कडा छ,
मुटु पोलेको, ए पोलेको मुटु
टाढेको फलमा छ है यो त।
यो फ्राई है,
खुयम खाम। कस्तो पिरो
यो चाहिँ रोस्ट है।
ढिँगुले त्यो होइन हो।
हो मैले पकाएको बबाल हुन्थ्यो हौ।
तपाईँहरूलाई कसलाई मनपर्छ बोजूको ढिङ्कुली चाहिँ म ढिङ्कुली खान्छु आज चाहिँ।
के आयो
ढिङ्कुली बुढाबुढी खाँदै
टेस्ट जति सबै जाँदो रहेछ क्या रोस्टको त।
मुटुमा नखाने हेर्दै उठ्छ। म कलेजो खान्छु। फ्राई गरेको है
अनि अर्को
नुन कडा भएको धेरै खाएँ पानी।
फ्राई यस्तो बवाल छ।
खुट्टा खान्छु। कस्तो मलाई तार रहेछ हौ है।
मेरो अहिलेको टार्गेट यो थियो क्या, कस्तो भयो होला।
खानु कस्तो तपाईँले बनाएको
बबाल।
खाना उता खाने मिलाउँदा जस्तै। ए
यसको कुन हो यो?
खानुपर्छ त। अचार भए मिठो हुन्छ, अचार बनाउनु भ्याइएन रात परेर। भोलि म अचार बनाउँछु। अहिले बेलुकाको 9 बजिसकेछ नि त आज त, त्यही भएर मैले अचार बनाउनु भ्याइएन। खानु खानु बुढा खानु, मैले खान्छु,
यस्तो बवाल हुन्छ। आज मासु
खानु खान्छु। पखेटा
यो आएछ नि त बेलौती
खानु खानु यहाँ छ। म त खाइको फेरि नखाने
अहिलेको पखेटा कस्तो दामी चाहिँ
खानु खानु। म त पुगिसक्यो।
त्यसले नाक्क पार क्या।
त्यसले कपाल खानु।
यता खुट्टा चल्ला
कस्तो पिरो है, म सक्दिनँ खानु त पर्छ नि। बरु खान्छ खाना खान सक्छु। मैले म
यस्तो दामी,
खानु, म त पुग्यो। होइन कुकुरलाई के हुँदै होला मनमा।
त्यो दामी मासु छ।
खानु मासु भात र मासु मात्रै तरकारी बनाउनु भ्याइएन आज चाहिँ। उ त आज रात पऱ्यो नि त, रातको 9 बजिसक्यो नि, तरकारी के बनाउनु भनेर मैले नबनाएको। म चाहिँ भात यति खान्छु, खान सक्दिनँ। तपाईँ खाना अलिक हालिदिनु यति।
मन ठिकै त्यति भए हुन्छ, अहिले थपौँला बरु थप्यो भने।
म चाहिँ खाना म खान सक्दिनँ, किनभने मैले आज फ्राई पनि निकै खाएँ, रोस्ट पनि खाएँ। अब बाटोमा खाजाहरू पनि खाएको अघि। मासु चाहिँ खुसी पनि खाँदिनँ मैले, सुपसँग चाहिँ खाना खान्छु अलिकति। भने आस्ते छ होइन कि बुढा खान्छ त, बुढाको लागि पकाइदिनु पऱ्यो,
सुपमा त लाउ न त, मासु होइन, मासु त यहाँ टन्नो खाइसक्यो।
देखाउनु पऱ्यो नि त हौ। ल अब चाहिँ बसिहाल्ने है, म चाहिँ गम गम खाएर
ल
प्याज पनि लगाइदिन्छु, प्याज पनि लगाइदिउँ।
भयो, अब तानेर खाउँला।
यसो त भयो,
अन्त सुरु गरेँ, अघि भइसक्यो।
सुरु गर्नु। निन्द्रा लागेर कस्तो साह्रो भइसक्यो, भात पनि नरुच्ला नरुच्ला जस्तो भइसक्यो। भात चाहिँ खाउँ भनेर मेरो यसरी खान त के भयो त, आफ्नो आफ्नो इच्छाको कुरा हो। फ्राई पनि खानु है दिप्सन लगाएर
ल म त अहिले एकछिन खान्छु।
खाएँ ल।
नुन अलिक कम हो र,
यस्तै खाऊँ।
यस्तै थाल ठिक नै तातो हुन्छ, अर्को काँसै तातो हुन्छ। यो भए
स्टिलको सजिलो पनि हुन्छ नि त। तरकारी होइन खासै मिठो त भएन, त्यही पनि अब रातिको समयमा कहाँ के खोज्ने र हौ। अब गाउँघरमा खासै टमाटर पनि पाउँदैन, बिलौती पाइन्छ।
कसले भन्दा नि गुन्द्रुक भन्दा त मासु नै मिठो हुन्छ भन्थ्यो त्यस्तै। गुन्द्रुक भन्दा त मासु ठिक हुन्छ भन्थ्यो।
के थियो
नगर न, छोपिदिएका हुन्थ्यो त।
के न न न के दिने हो। यही खोर्सानी खाने भइहाल्छ है, तपाईँ खानुभयो कि नखाने हो? कपारे खोर्सानी, डल्ले खोर्सानी,
हाम्रो आज होला है लास्ट ढिलो भएको खाना।
आज मासुले गर्दा हुनु झाँटै पनि खाँदैन।
बिहान पनि भन्दै थियो होइन, थाहा थियो बिहानै भन्दै थियो।
को छिटो खाने है, जे सुत्नु गइहाल्ने। खाने म्याम पुगिसक्यो।
मासु त हेर्नै मन लाग्छ र।
म खानु त खाँदिनँ, खाँदैन। बस म हिँडेँ अब। ढिलो खानेले भाँडाकाँडा धोएर आउने,